जस्तो अब नाइस जोडी भनेर हामी दुईजनाको अब उसमा अन्तर्वार्तामा चाहिँ नाइस जोडी उस्तै उस्तै खालको मान्छे परेछ, यिनीहरू दुईजनाको बिहे छिट्टै होस् भन्ने खालको चाहिँ कमेन्टहरू धेरै आउँछन्। तर त्यस्तो चाहिँ नभनिदिनु होला। खासमा त अब हामी दाजु के अरे दिदी भाइ मात्र हो होइन।
दिदीभाइ हो भन्दै किस गर्ने यो राम्रो कुरा हो भने सामाजिक सञ्जालमा यस्तो कुराहरू गर्न राम्रो हुन्छ भने समाजले हेर्ने कुराहरू हो नि त, पब्लिक कुराहरू यस्तो गर्नुहुन्छ।
त्यस्तो यस्तो हो कि हामी दिदीभाइ हो, दुनियाँ गर्छ, अब बस्छ खान्छ होइन।
दुनियाँ गर्छ होइन नि त, सीमित हुन्छ नि त दिदीभाइ भने।
दुनियाँ सीमित, त्यस सीमित कुरा नगर्नु कि तपाईँ सीमित कुरा नगर्नु होइन। ऊ बेडसिन खेल्ने मान्छे भाइ हो होइन, बेडसिन खेल्छ के, अनि उसलाई अब लदन भाइ आए, अब दर्शकहरूले अब के के सोच्छ होइन, मतलब हुँदैन कि होइन।
त्यही त हो नि।
जे आफूले मैले के गरेको छु होइन, उसले बेडसिन खेलिरहेको मान्छे, मोडलिङ गरिरहेको मान्छे होइन, जे पनि देखेको छु मलाई हामीले मतलब हुँदैन के। म गाउने मान्छे हो, मैले देखाउँदिनँ नि त होइन, अनि उसले देखायो मलाई प्रब्लम पर्दैन होइन। त्यस्तो हो कि हामी अब दिदी र भाइ हो कि हामी।
अब कथाले मागेपछि त गर्नु पर्यो, अब कथाले मागेको अनुसार गर्नु परेन र। अनि त्यो भनेको एउटा मोडल एक्टर भइसकेपछि जस्तो पनि गर्नुपर्ने हुन्छ के।
स्योर।
सपना पनि मोडलिङ क्षेत्रमा आउने हो कि
म मोडलिङमा आउँदिनँ, म गीत गाउने हो, हिँड्ने हो, त्यति हो।
किन?
म गाउँ,
मोडलिङ क्षेत्रमा आइयो भने के हुन्छ र?
म मोडलिङ क्षेत्रमा आएँ भने त मलाई त बुढी भन्छ, यहाँ भन्छ, उनी उहाँ भन्छ, दुनियाँ मेरो उमेर गइसकेको छ नि त, म त मोडलिङ त अब सक्दिनँ अब। त्यही
खै हेर्दाखेरि त ऊ इन्द्रले आँट्छ तपाईँलाई
इन्द्र भाइले दिदी दिदी भन्छ, दिदीलाई अब खेलौँ न एक दुईवटा भिडियो भन्छ, तर पनि म मान्दिनँ।
हो।
त्यही त, दिदी मान्नुहुन्न नि त।
नमस्ते, स्वागत छ यहाँ दुवैजनालाई। नमस्ते।
Thank you so much. नमस्ते।
Thank you so much हजुरले पनि।
यो दुईजना तपाईँ गायिका वा मोडल, तपाईँ दुईजना आजभोलि सामाजिक सञ्जालमा अत्यन्तै छाडा कुराकानी गरेर सबैले गाली गरेका छन्। खास गर्नु खोजेको के हो तपाईँहरूले?
हामी छाडा बोलाइ हो त।
मेरो लागि त त्यो त नर्मलै हो जस्तो लाग्छ, छाडा जस्तो त लाग्दैन। तर अरू कसै कसैको लागि चाहिँ मान्छेहरूको लागि चाहिँ
दाजु दिदीभाइ हो भन्दै किस गर्ने यो राम्रो कुरा हो भने सामाजिक सञ्जालमा यस्तो कुराहरू गर्न राम्रो हुन्छ भने समाजले हेर्ने कुराहरू हो नि त, पब्लिक कुराहरू यस्तो गर्नुहुन्छ।
त्यस्तो यस्तो हो कि हामी दिदीभाइ हो, दुनियाँ गर्छ, अब बस्छ खान्छ होइन।
दुनियाँ गर्छ होइन नि त, सीमित हुन्छ नि त दिदीभाइ भने।
दुनियाँ सीमित, त्यस सीमित कुरा नगर्नु कि तपाईँ सीमित कुरा नगर्नु होइन। हामी जे होस् उसको दिदी म हो, मेरो भाइ ऊ हो होइन, सबै कुरा हामी कन्ट्याक्ट हुन्छ क्या। अब कहाँ जाने
दिदीभाइ हो भन्छ, भाइले दिदीलाई टङ्किस गरिदिन्छ भिडियोमै।
तङ्केसै गरेको छैन, यतो कुरा हो नरे झ्याउ लाग्छ।
म हामीसँग दृश्य छन् नि, फेरि हामी हालिदिउँ, यही कुराकानी हालिदिन्छौँ नि फेरि।
तपाईँले देख्नु भएको छ र टङ्की गरेको? ल सक्नुहुन्छ भने ल हाल्नु,
ल ठिक छ, गर्नुभएको छैन नि, ठिक छ, ठिक ठिक
यसो गर्नु होइन प्लिज है।
सक्नुहुन्छ भने हाल्नु त।
छ, ठिक छ। तपाईँहरू त्यसो भए दिदीभाइ नै हो, हामी त्यसरी विश्वास गरौँ।
दिदी भाइ नै हो, दिदी भाइ नै हो।
दिदी भाइ त हो त।
तर मैले चाहिँ
तपाईँहरू दुनियाँका कुरा काटेर नि बस्नुहुन्छ इन्टरभ्यूमा, अरूका कुरा नकाटिकन हुँदैन तपाईँहरूलाई।
हामीले कसको कुरा हामीले कसको कुरा काटेको छैन होइन। हामीले चाहिँ होइन, अब भाइ पनि एउटा मोडल बन्ने गायक पनि हो होइन, म पनि गायिका हो। अब यो मैले कहिले केही इन्टरभ्यू लिन्छु होइन।
पछिल्लो समय तपाईँ गायिका दिदी मोडल भाइ त कपडा खोल त भन्नुभएको छ, उहाँले कपडा पुरै खोल्नु भएको छ, किन खोल्नु लाग्नु भयो?
अब त्यति बेला के के भयो मलाई त्यो यस्तो इन्टरभ्यू मैले गो भने होला,
तपाईँहरू अन्तर्वार्तामै आवेशमा आउने, इमोसनल हुने के हो यो पारा?
इमोसनल कुरा हुँदैन कि, त्यस्तो कुरा नगर्नु प्लिज के। छ्या ए झ्याउ लाग्दो यार,
उमेर धेरै भएको हो,
के हो रे?
उमेर अलि धेरै भएको हो भनेको क्या?
उमेर धेरै भएको नि होइन, इमोसनल धेरै भएको नि होइन होइन। तर होइन हामी इन्टरभ्यू लिँदाखेरि छ नि भाइ होइन, हामीले यस्तो भन्छौँ कि किनकि मैले अब ऊ बेडसिन खेल्ने मान्छे भाइ हो होइन, बेडसिन खेल्छ क्या, अनि उसलाई अब लदन भाइ आए, अब दर्शकहरूले अब के के सोच्छ होइन, मतलब हुँदैन कि होइन।
अँ त्यही त हो नि।
जे आफूले मैले के गरेको छु होइन, उसले बेडसिन खेलिरहेको मान्छे, मोडलिङ गरिरहेको मान्छे होइन, जे पनि देखेको छु मलाई हामीले मतलब हुँदैन के। म गाउने मान्छे हो, मैले देखाउँदिनँ नि त होइन, अनि उसले देखायो मलाई प्रब्लम पर्दैन होइन। त्यस्तो हो कि हामी अब दिदी र भाइ हो क्या हामी, त्यो स्योर।
साँच्चीकै दिदीभाइ हो, हामी त्यसरी विश्वास गऱ्यौँ है त्यसो भए। तर दिदीभाइ हो भने अलिक छाडा कुरा गर्नु भएन क्या।
छाडै कुरा हामी गर्दैनौँ।
ल ठिक छ, तपाईँलाई दुईजनालाई पछिल्लो समय धेरैले गाली गरेका छन्, के भन्नुहुन्छ?
तिमी के भन्छ भाइ गाली गरेको?
धन्यवाद दिन चाहन्छु गाली गर्नु।
गाली खानलाई जन्म्या हो तपाईँ?
अब यो कलाकारिता क्षेत्रमा लागिसकेपछि अब गाली पनि खानुपर्ने हुन्छ, ताली पनि खानुपर्ने हुन्छ होइन।
गाली खान जन्म्यो
गाली खाँदैमा केही फरक परेन। अब गाली भनेको त एउटा मेरो लागि नर्मल हो। अब यो म यो कलाकारिता क्षेत्र भनेको म जे पनि गर्न तयार छु कि, जस्तो सुकै भिडियो पनि गर्न तयार छु। तर जस्तो सुकैले जेसुकै भन्नु मलाई मतलबै छैन कि, गाली गरोस् या खाते कुकुर जेसुकै भन्नुहोस् मलाई मतलबै छैन कि।
जे पनि गर्न तयार छु भनेपछि त निलो रङको भिडियो पनि खेल्ने हो क्या हो?
त्यो निलो रङको भिडियो चाहिँ अलिकति नभनौँ होइन, नभनिहालौँ होइन। त्यो भन्दाखेरि पनि जे पनि भन्दाखेरि पनि होइन, अब त्यसको लागि बेडसिन
जे पनि गर्न तयार छु भन्नुहुन्छ तपाईँ। अलिकति इन्द्रजी अलिकति इज्जत सोध्नुहोस् न, तपाईँ छोरा मान्छे हो।
इज्जत हुँदैन उसको त इज्जत छ कि स्योर, इज्जत छ कि उसको।
त्यही त इज्जत भएर अहिले अब राम्रो राम्रो मोडलिङ गरिरहेको छु, राम्रो राम्रो म्युजिक भिडियोहरू गरिरहेको
उसले
जे पनि गर्न तयार छु भन्नुहुन्छ।
छु।
पर्वन खलेको गीतमा भिडियो खेलेर म्युजिकको भिडियो खेलिरहेछ, दुनियाँ गरिरहेछ। अनि तपाईँ के निलो खेल के के भने तपाईँले?
त्यस्तो निलो निलो
उहाँले भन्नुहुन्छ जे पनि गर्न तयार छु मोडलिङ क्षेत्रमा भन्नुहुन्छ।
जे पनि मोडलिङ जे जसोसुकै पनि जे पनि हो जे पनि भने निलो सोलो यसो कुराहरू आउँदैन के।
जे पनिको मतलब के त? जे पनि भन्नुहुन्छ भन्नुभएको होइन?
त्यो जे पनि भनेको त हो, तर पनि एक्टिङ त म जस्तो पनि गर्न सक्छु भन्नेको हो क्या मैले भन्न खोजेको त।
एक्टिङ उसले गर्न सक्छु, सबै कुरा सचेम छ क्या।
तर पनि अब यो अब कथाले मागेपछि त गर्नु पर्यो, अब कथाले मागेको अनुसार गर्नु परेन र।
अँ
अनि त्यो भनेको एउटा मोडल एक्टर भइसकेपछि जस्तो पनि गर्नुपर्ने हुन्छ के।
स्योर।
सपना पनि मोडलिङ क्षेत्रमा आउने हो कि
म मोडलिङमा आउँदिनँ, म गीत गाउने हो, हिँड्ने हो, त्यति हो।
किन?
म गाउँ म त
मोडलिङ क्षेत्रमा आइयो भने के हुन्छ र?
म मोडलिङ क्षेत्रमा आएँ भने त मलाई त बुढी भन्छ, यहाँ भन्छ, उनी उहाँ भन्छ, दुनियाँ मेरो उमेर गइसकेको छ नि त, म त मोडलिङ त अब सक्दिनँ अब। त्यही
खै हेर्दाखेरि त ऊ इन्द्रले आँट्छ तपाईँलाई
इन्द्र भाइले दिदी दिदी भन्छ, दिदीलाई अब खेलौँ न एक दुईवटा भिडियो भन्छ, तर पनि म मान्दिनँ।
हो।
त्यही त दिदी मान्नुहुन्न नि त।
त्यसो भए इन्द्र भाइ सपना दिदीको गर्ने अब योजना के छ त? अब
जे हुन्छ जस्तो हुन्छ, नाम कमाउने हो, मान्छे चिनोस् होइन।
नाम गाली खाएर कमाउने कि आशीर्वाद पाएर कमाउने?
गाली खाएर पनि कमाइन्छ, अब आशीर्वाद खाएर पनि कमाइन्छ, त्यही हो कि। मान्छेले राम्रो सोच्नुपर्छ भन्ने नै छैन, नराम्रो सोचे नै सोचोस्।
गालीमा खास सपनाले के के आउँछ? नढाँटी भन्नुहोस्, प्रष्ट भन्नुहोस् है, के के आउँछ एकदम हनेस्टली भन्नुहोस् त। के
म अनेस्ट भन्छु, गालीमा त मलाई त के के आउँछ आउँछ भाइ होइन। के अरे अब एकदमै के त्यो नबोल्ने खालको, त्यो बोल्नै नसक्ने बोल्नै नसक्ने खालको शब्दहरू वर्डहरू युज गरे हुन्छ
नाइस जोडी
हेर्नुहुन्छ मजाले, मन दुख्दैन?
मलाई, स्योर भन्छन् मलाई कति। मलाई मन दुख्दैन के। मलाई फर्स्ट त मैले फर्स्ट इन्टरभ्यू लिँदाखेरि अगोरेको लिएको थिएँ होइन, त्यति बेला त मलाई यति छाडा गाली आएको थियो, त्यति बेला चाहिँ मैले
तपाईँले पनि अगुरुसँग नानाभाती गर्नुभएको थियो नि त, गर्नुभएको थियो।
त्यस्तो धेरै गरेँ होइन नि, त्यस्तो धेरै गरेँ होइन मैले। जस्तो उसँग उहाँसँग समथिङ होइन, उसँग इन्टरभ्यू लिएको प्र्याङ्क गरे हो त्यति हो। अनि उसको काखमा बसेको थिएँ होइन, त्यतिमा पनि कतिले मैले नराम्रो गाली गराएको थियो मलाई थाहा छ होइन, तर मलाई केही लाग्दैन किनकि म सही छु भने कसैले गलत भन्ने मलाई केही मतलब होइन क्या।
तपाईँले त्यस्ता त्यस्ता बुढाहरू खुब हेरेर हिँड्नुहुन्छ क्या, अघोरी जस्ता भए, भेलुबाजी जस्ता भए खुब खोज्दै हिँड्नुहुन्छ। खास तपाईँले मनपर्ने बुढा मान्छेहरू हो
म्याच्योर हुन्छ नि त, अनुभवी।
अनुभवी भनेपछि तपाईँले अनुभवी मान्छे चाहिँदो रहेछ।
यस
डेन्जर रहेछ त मान्छे त।
सक्नुहुन्छ तपाईँ?
अब ठिक छ होइन, यो सपना र इन्द्र खासमा मान्छेले सोच्ने गर्छन् साँच्चैकै छाडा हुने यिनीहरू भनेर कमेन्ट आएको छैन? ल भन्नुहोस् त।
आएको छ प्रायः जसो अब नाइस जोडी भनेर हामी दुईजनाको अब उसमा अन्तर्वार्तामा चाहिँ नाइस जोडी उस्तै उस्तै खालको मान्छे परेछ, यिनीहरू दुईजनाको बिहे छिट्टै होस् भन्ने खालको चाहिँ कमेन्टहरू धेरै आउँछन्।
आउँछ।
तर त्यस्तो चाहिँ नभनिदिनु होला। खासमा त अब हामी दाजु के अरे दिदीभाइ मात्र हो होइन, बुझ्नेले राम्रो कमेन्ट गर्छन्, नबुझ्नेले अब त्यस्तै भन्छन् होइन।
अँ के,
त्यही हो, फरक पर्दैन, मतलबै छैन त्यस्तो कमेन्टको।
तर कसैले के भने हामीले फरक पर्दैन के भाइ, सम्भव पर्दैन
जोडी हुन पनि बेर लाग्दैन होइन?
के अरे
फरक पर्दैन भन्नको मतलब, फरक पर्दैन भन्नुको कारण के त?
कस्तो खालको कुरो गर्नुभयो हौ तपाईँले?
के अब जोडी हुन्छ भने कि तपाईँ आऊ नगर्नु झ्याउ लाग्छ यार।
जस्तो सुकै कमेन्ट गरोस् तर फरक पर्दैन भनेको हो,
ए जस्तो सुकै कमेन्ट गरोस् हामीलाई फरक पर्दैन भन्ने कुरा हो
त्यही भनेको हो। कहाँ जोडी?
अँ यहाँ अनि तपाईँ के अर्कै सोचेको?
होइन? अब त्यसरी सोचियो नि त, जस्तो सुकै भने पनि हामीलाई फरक पर्दैन भन्दै गर्दाखेरि त नाइ जोडी भन्दाखेरि त्यो जोडी हुन पनि सक्ने सम्भावना हो भन्ने।
तपाईँले के सोच्नु खोजे हो, के गर्नु खोजे हो होइन, सिधा कुरा गर्नु क्या।
वास्तवमा तपाईँहरू साँच्चीकै दिदीभाइ त होइन नि त, तपाईँ मगर हो, उहाँ वाइबा हो।
जेसुको मन 8 मिनट छ नि त, 8 मिनट छ क्या, मन मुटु जोडेको छ क्या।
तर आत्मीयता हुने मान्छेहरू पनि त्यति साह्रो छाड्दा बोल्दैन नि त। डेटिङ आइज भनेर बोलाएको जस्तोले भनेर भन्नुहुन्छ उहाँले।
बोल्यो त के भयो त, बोल्यो त के भयो, तपाईँले के भयो त,
मलाई त केही भएन, तर त्यो दिदीभाइ नै हो भने दिदीभाइको सम्बन्धमा हुनुपर्छ भन्ने कुरा हो क्या।
तपाईँले गाह्रो भएको?
छैन, मलाई केही गाह्रो भएको छैन।
हामी अहिले दिदीभाइको सम्बन्धमा आएको छु त, अनि त्यस्तो नराम्रो सम्बन्धमा
अनि त्यही अहिले चाहिँ तपाईँहरूलाई हामीले कुराकानी गर्दाखेरि दिदीभाइ भन्नुभयो क्या, तर हामीले हेऱ्यौँ क्या तपाईँहरूको कुराकानी अत्यन्तै छाडा छ क्या।
हेर्नु के भयो त, तपाईँले हेरेर के भयो, हामीले मतलब हुन्छ त,
मामा र मुमु भनेको छ, गाडामा के पुरा टङ्की छानेको छ, जिब्रो तान्डेको छ टङ्किसमा।
भन्छ त होइन। हामी किनकि हामी दाजु दिदी
जब
यस्तो कुरा नगर है, नगर्नु है तपाईँ प्लिज,
हामीले टङ्किस खाएको जिब्रो तानेको कहिले देख्नुभयो तपाईँले? कस्तो खालको कुरो गर्नुहुन्छ यार
यस्तो नगर्नु है,
त्यसो भए एडिट गरेर हो त्यो होइन तपाईँहरूको रियल होइन।
तपाईँले?
रियल होइन।
रियल कसले गर्छ त अनि टङ्किस?
हामीले त बिचरा यार म भाइ भन्छु, ऊ दिदी भन्छु, यसरी बसिरहेको छ हामी। तपाईँ यस्तो कुरा नगर्नु के।
पछिल्लो समयको भिडियोमा त तपाईँले मलाई डेटिङ बोलाएको भनेर उही वाइबाजीले भन्नुभएको छ
उसले त जोक गरेको नि, उसले जोक गर्छ जहिले पनि दिदी,
प्र्याङ्क गरेको
प्र्याङ्क गरे।
उसले प्र्याङ्क गर्छ, मलाई जहिले पनि जोक गर्छ क्या मलाई होइन।
त्यसो भए त्यो कपडा खोल्न लगाउनु पनि प्र्याङ्क थियो,
यो प्र्याङ्क नै हो, प्र्याङ्क नै हो।
त्यो प्र्याङ्क नै हो।
त्यो बेल्टै छेनेर चाहिँ भाइ भन्दै तपाईँले कोटा कोटा हेर्नु भएको थियो, त्यो प्र्याङ्क हो।
हामी कसरी मैले कोता छोएको छैन है, फेरि मैले छोएको छैन ल, कसम छोएको छैन मैले,
तपाईँ देख्नुभयो क्या हो छोएको चाहिँ?
हेर्नु त आँखाले त देख्यो, नछोए पनि हातले चाहिँ छुनु भएन, आँखाले त देख्नुभयो नि त।
न प्लिज मैले छोएको छैन प्लिज है।
तपाईँले निहालेर हेर्नुभयो?
आँखाले के सबै कुरो देखेको मैले, प्लिज यस्तो कुरा नगर्नु प्लिज है।
त्यो हेर्नु त भन्नु पनि भएको छ।
म यस्तो अडा भयो अति बोल्दो रहेछ यार यो मान्छे।
बढी बोले जस्तो लाग्यो तपाईँलाई?
तपाईँ राम्रो कुरा सोध्नु न।
आजभोलिको
मैले त्यही त भन्दैछु, जनचासोका विषयका कुरा राख्दैछु, जनचासोले त्यहाँ कमेन्ट गरिराखेका छन्।
चासो गरौँ न, त्यो के अनि दुनियाँ देखायो खोल्यो कि के गर्यो त्यस्तो होइन कि।
किन त्यसो गर्यो होला, किन यस्तो भयो होला भन्ने खालको
रिलेसन के हो त्यो नसोध्नु प्लिज।
आजभोलिको पत्रकार यस्तो हो कि राम्रो कुरोमा, अब राम्रो कुरोमा कहिले सोध्ने होइन अन्तर्वार्ता।
तपाईँहरूले राम्रै कुरा गरेको भए राम्रै कुरा सोध्ने नि, तपाईँले नराम्रो कुरा गरेर नराम्रो सोधे नि।
अनि तपाईँ यही गर्न आएको यहाँ?
होइन, त्यसो होइन, तर किन हो, खास सम्बन्ध के हो भन्न त पाइयो, सोध्न त पाइयो नि।
हामी
यति धेरै गाली आएको छन्,
दिदीभाइ हो, सक्यो त।
तपाईँहरू यति धेरै गाली आए किन आए भन्न खालको अब
आउँछ के हो त नि?
त्यो प्र्याङ्कमा आयो,
तपाईँले मतलब हो त।
भनेपछि तपाईँहरूले मलाई कुट्नु लागेको हो के? झगडा गर्नु खोज्नु भयो?
परे आयो भने त कहाँ कुट्ने मात्र हो र।
यो मुख छोडी त गइयो नि साथीहरू।
त्यही त भने।
अब त्यसो भए ल म कुरा गर्न सकेन हजुर है, हस् त धन्यवाद।
के गर्नु बोलाएको यहाँ?
अब तपाईँहरू यसरी गर्नुहुन्छ।
तपाईँ आफै बोल्नु भएन इन्टरभ्यू दिनुलाई।
के गर्नु बोलाएको यहाँ?
होइन, म सकेन, म कुरा गर्न सकेन।
तपाईँले के गर्नु बोलाएको यहाँ भने के?
ल धन्यवाद, समय संवादको लागि दुवैजनालाई धेरै धेरै धन्यवाद।
कसम नेक्स्ट टाइम भेट्यो भने म कसम जिन्दगीमा तपाईँको अनुहार देख्न नपाउँछु है म, प्लिज है, प्लिज।
यो थ्रेड भयो नि त, तपाईँहरूले त धम्की दिनुभयो त हामीलाई त।
अनुहार त के
दिन्छ नि त तपाईँले।
क्यामेराकै हेर्नुहोस् है, धेरैले हेर्दैछन् है यहाँ, धेरैले हेर्दैछन्।
कोटाउने होइन कि तपाईँले
तपाईँहरू यहाँ धम्की दिनुभयो क्या, यो धम्कीपूर्ण भाषा नबोल्नुहोस्।
यस्ता पत्रकारले धम्की नदिए कसले दिन्छ त नि हामीले?
मान्छेको पर्सनालिटी कुराहरू कसैले कोटाउनु मिल्दैन, याद गर्नु।
त्यही त
त्यो पर्सनालिटी हो थियो भनेदेखि घरमै राख्नु थियो नि त, पुरै सामाजिक सञ्जालमा छरपष्ट भएको छ त।
बाल भयो त भने के?
हामीले होइन नि, सर्वसाधारणमा कस्तो खालको छाप पर्न जाला।
मतलब छैन भने तपाईँले मतलब भयो
मतलब सबैले भएर त त्यत्रो गाली गर्नु भएको छ त, तपाईँलाई बहिष्कार
खोज्दै आउनुभएको तपाईँ।
त्यही भएर खोज्दै आउनु
खास के हो भन्ने सोध्नु त पऱ्यो नि त, सोध्न पाइयो नि। होइन त्यसो होइन हजुर, त्यसो होइन। हामीलाई बरु हामी यो कुराकानी राख्दैनौँ है, होइन हामी कुराकानी राख्दैनौँ।
भ्युज चाहिएको मलाई थाहा छ।
ठिक छ, यो हामीले राख्दैनौँ भिडियो, त्यसो भए ठिक छ। तपाईँले त्यसो आरोप लाउनुहुन्छ होइन?
मिडियामा आउने दुनियाँ गर्ने, मैले अब मिडियामा त अर्कोले कसको जोइ लग्यो, कसको बुढी लग्यो, कसको बुढा लियो, कसको बुढीसँग सुत्यो, सबै तपाईँहरूको काम आइ मलाई हामीलाई थाहा छैन भनेको होइन।
को डेटिङ बसिरहेछ त्योहरू हो।
कस्तो कुरा गर्ने, अझ अहिले ठुलो कुरो गर्ने हामीसँग।
तपाईँले आरोप लगाउनु भयो कि गम्भीर आरोप लगाउनु भयो एउटा।
आरोप भन्ने कुरा होइन,
हेर्नुहोस्, अलिकति संयमित भएर बोल्नुहोस्, तपाईँले सोधेका प्रश्नको जवाब दिनुहोस्। हेर्नुहोस्,
हुनुपर्छ प्लिज है, तपाईँ राम्रो हुनुपर्छ। मान्छेको पर्सन अब आफ्नो जिन्दगी के छ, कसरी चलेछ, मतलब तपाईँ अरूको जिन्दगीमा औँला थराउनु पाउनुहुन्न तपाईँ, यति याद गर्नु।
ल त्यसो भए अरू मैले सोध्न सकेन, सोध्न पाएँ, सोध्न मिल्दैन भने नसोधेन है त।
नसोध्नु, आफूले बाल भयो त।
हस्, धन्यवाद।
हामीले बालै छैन नि।
त्यसो भए तपाईँहरू समय।